मलाई आफैलाई थाहा छैन कि गाइज यार।
के हो?
यसले त ढमक्कै बाटो ढाके है, पिच पहिराले बगाएर तलतिर खसाले त।
यहाँ बिच
म चिया एक कप खाएर अर्को कप अर्डर हानेर अर्को पनि आयो। आधी घेरो यहाँ छ, आधी घेरो त्यहाँ। Sorry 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 sorry. So guys अहिले चाहिँ हामी होइन त्यो रानीमाल पछाडि होला देखिन्छ होला सायद है। अनि अहिले चाहिँ यहाँनिर हामी अब नास्ता खाँदैछौँ है, टक्क यहाँ खाइदिउँ है। अनि पछि त्यसपछि हामी चाहिँ त्यो रामदी त पुगिन्न होला सायद है, त्यताको बाटो पुगिन्छ मलाई थाहा छैन।
पुगिन्छ के? भन न, पुगिन्छ।
रामदी पुल पुगिन्छ भन्न दाइले, अब कसरी पुगिन्छ मलाई थाहा छैन, त्यो बाटो लैजान्छु भन्न, त्यही बाटो जाऊँ।
हो पुगिन्छ।
अनि टक्क ल खाइदिउँ, अनि पछि खाएपछि अब हिँडौँ सिधै।
बर्तुङबाट मुटु
ल हामी चाहिँ नास्ता खाएर टक्क हिँड्यो है यहाँदेखि। अनि अब उहाँ हाम्रो बाइक पार्किङमा ऊ त्यहाँ टक्क यहाँदेखि अब हामी रामदीतिर जाने होइन।
दिकुला के अरे? रामदिकुला।
सो अलराइट गाइज, अहिले चाहिँ हामी उकालो लगाइसकेका छौँ। अनि टक्क लाएर हाम्रो अगाडि चाहिँ त्यही दाइहरू आउनुहोस्। राम्रो बाटो भन्दै यताको ल्याएको थियो यिनीहरूले हामीलाई। आइयो राम्रो बाटो खोज्दै आएको छ, राम्रो बाटो खोज्दै आएको थिएँ है म गाइस। अब राम्रो बाटो खोज्दै आउने बेलामा हामी यहाँनिर आइयो यसरी। ओए कसम हो, ए भ्यू हेर्नु न, भ्यू गाइज, तलको भ्यू।
के लाग्यो बिचमा चिन्ह लागेको?
हाइवे बाटो अरे के यो यार, पहिलाको के भएको यार यो बाटो यार, छ्या यस्तो राम्रो बाटो बिग्रेर। ओए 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 खतरा के भनौँ र म यार, मेरो बोली अड्क्यो। मान्छे आएका त रहेछन् है, तर हामी मात्र होइन यो ठाउँमा, ट्र्याक्टर आउने रहेछन्।
पिच बाटोहरू त बिचा अझ लाइन।
अझ बिचमा लाइन पनि छ कि गाइज, अरू कुरा छोडेर। ओहो मलाई फेरि यस्तोमा चलाउन मजा हुन्छ कि, मजा हुन्छ कि चलाउन। हेर त बाटो त कहाँ गयो, हेर त
यो के बाटो हो? यसलाई भन्छन् हाइवे।
उहाँ पुगेछ हाइवे।
लाइन लाएर
घेरो ला, आधी घेरो यहाँ छ, आधी घेरो त्यहाँ माथि होला नि। ओहो मजा आयो गाइज। यो फेरि पिचै छैन त यहाँ त, कि बगाएर तलतिर खसालेर पिच पहिराले बगाएर तलतिर खसाले त। छेपाराले बाटो काट्यो यार, थु के हुने हो अब यस्तो बाटो आइयो। छेपारालाई पनि मान्नै पर्यो अब। ओए कहाँ आइयो मलाई आफैलाई थाहा छैन कि गाइज यार, यस्तो हो बाटो, राम्रो बाटो हो। अब चलाउन यस्तैमा मन लाग्छ, के गर्ने। सो गाइज फाइनल्ली अहिले चाहिँ हामी यस्तोमा आइएछ होइन, यस्तो बवाल बाटो अप्ठ्यारो, ए सजिलो बाटो भनेर आइयो होइन। त्यहाँनिर राम्रो देखेर माथि अब त पहिरोले बाटोभरि भत्काएर तल्लो उसमा पुर्याइदिएको के। टक्क लाएर हिँड्यौँ है। अब बाटो यस्तो, यहाँ मेरो भिडियो अफ भयो कि आफै, त्यही भएर रोकेको, नभए रोक्ने थिएन। बाटो यस्तो अप्ठ्यारो छ, अब के हेर्नुहुन्छ बाटो, यहाँ त सजिलो देखेछ है, अब त्यो ठाउँमा त यस्तो ओभर के ओभर अप्ठ्यारो थियो। ल अहिले चाहिँ म जबरजस्ती दाइहरूलाई अगाडि पठाएँ, अघि यत्रो बेर म अगाडि आएको थिएँ। अब हेरौँ है कसरी लानुहुन्छ दाइहरूले।
ए ल पिच बाटो आऊ। खोइ यता जाम माथि।
यतै हो, यतै हो, कुन बाटो जाने तपाईँले चुन्नु ल, इन्टु मिन्टु गरौँ ल।
कहाँ पारी? हामी बर्तुङबाट उता कता झरिन्छ नि।
धेरै डिस्टेन्स अलि धेरै राख्न पर्छ के।
ग्याप मिल्दैन। धन्न पादो। के हो?
ए धन्नै त के भएको हाम्रो त के हाल हुने अब। हेरौँ है गाइज, हेरौँ है, ल हेरौँ है गाइज के भयो यसलाई। होइन गाइज केही भयो छैन हामीलाई, जाउँ यही बाटो बस्छ।
यो बाटो कहाँ यार, मजाक नगरौँ यार।
ओए के साह्रो बाटो मा कसम यार, धन्नै अब जानै पर्यो। अब त्यो आएको बाटो सम्झिँदाखेरि फर्किने मन लाउन्न।
पिच आ पिच।
अब पिच आयो क्या हो, टङ्की सङ्की छ र के हो, यहाँ त राम्रो बाटो खै क्या हो। ए जङ्गल रहेछ, राम्रो जङ्गल।
कति राम्रो।
आहा ओभर छ बाटो है, यो बाटो हो कि के हो थाहा नहुने जस्तो छ कि बाटो ओभरै। यी अब के भन्नु म, यस्तो छ। अनि आउने बेला चाहिँ हामी त्यो पारीको बाटो गएको है, जाने बेलामा चाहिँ रानीमहल जाने बेलामा चाहिँ हजुरलाई म देखाइदिन्छु यताको लिङ्कमा ल्याएर। हेर्नु कस्तो सिनहरू बवाल छ है। अब यहाँबाट हामी त्यो अघि जाने बेलामा जोडिन गएको बाटो पुगिन्छ होला है सायद। बाटो त मा कसम यो त अझ सजिलो बाटो, ऐ उताको बाटो देख्नुपर्ने हजुरले। त्यहाँनिर म क्यामेरा अफ गरेर रहेछु कि, मतलब कि बन्द भएको रहेछ फोन आएर कसको। यो बाटो ऊ त्यहाँ गइन्छ होइन, ऊ त्यो त्यसमा जोडिन जान्छ नि।
कहाँ आउँ जानु।
बाटो ठिक छ,
बाटो कस्तो छ थाहा छैन।
कस्तो छ? अप्ठ्यारो छ।
अब ऊ यो डाँडा फर्केर भ्याकुम खनेछ देखारी त्यहाँबाट छिर्न सके पार गइन्छ कि पारी पुगिन्छ यही बाटो।
ए अँ, माथि आएर गयो नि,
माथिबाट यो बाटो पुगिन्न, माथि आएर तानसेन पुगिन्छ।
तानसेन पाल्पा तानसेन हो त नि, तानसेन पुग्नु
यो बाटो नजानु, यो बाटो फर्केर जानु माथि।
अँ
यो बाटो के छ र?
यो बाटो उता खनेछ के फेरि घुमेर
अनि
ए ल त्यही हो, फर्क्यौँ यार केटा हो,
माथिबाट गयो।
कति टाढा छ तानसेन? अब कति टाढा छ तानसेन?
बाइकमा हिँड्दा त लगभग आधी घन्टा पुगिन्छ।
ल जाम्ला जाम्ला।
माथिबाटै जाने, घुमाउन त ल।
अँ
हेत्तेरिका फेरि यो बाटो पनि ब्लक छ अरे है। ल गइयो है त, धन्न हामी यो बाटो उता गएको त्यहीँबाट फर्किन पर्दो रहेछ। धन्न सोधिदियो र हुन त मैले त सोध्न पर्दैन भनेको थिएँ, धन्न यसले सोध्यो। ल ल केही छैन गाइस, अब त्यहाँ माथिबाट सिधा तानसेन पुगिन्छ अरे, त्यही बाटो जाऊँ न त होइन। कस्तो छ अब हेरौँ, त्यो बाटो पनि राम्रो, खासै राम्रो बाटो छ जस्तो त मलाई लागेन। सो अलराइट गाइज, अब चाहिँ हामी होइन यहाँदेखि सिधा तानसेन गइन्छ अरे, तानसेन पाल्पा। क्या मजाको ठाउँ रहेछ यार यहाँ बस्नलाई, बस्ने हो र। टक्क लाएर अब यहाँ हामी बवाल ठाउँमा आएछौँ है गाइज। अनि एकछिन यहाँ बस्दै गर्नु, म यसो यता देखाइदिन्छु गाइजहरूलाई। गाइजहरू अघि हामी तल झर्ने बेला झरेको बाटो चाहिँ ऊ त्यो हो, त्यो चाहिँ है अब धेरै जसो मान्छे होइन 100मा 99% चाहिँ रानीमहल जाने बेलामा पाल्पादेखि त्यही बाटो हुँदै जान्छन् मान्छेहरू। तर हामी चाहिँ एकदम के हो, हामीले अफरोड चाहिएछ नि त, अफरोड भन्दा पनि अप्ठ्यारो बाटोमा चलाउन मजा आउँछ भनेर हामी यो बाटो आएको। हामी पनि जाने बेलामा त्यही बाटो गएको, आउने बेलामा चाहिँ यो अप्ठ्यारो बाटो छ भनेर भने हामीलाई, त्यही भएर यो बाटो आएको हामी चाहिँ। अनि ल टक्क लाएर मेरो युट्युब च्यानल सब्सक्राइब नगर्ने सबजना सब्सक्राइब गरौँ। अब चाहिँ हामी टक्क लाएर ओए क्या मजाको देखियो भ्यू, ए टक्क लाएर अब अगाडि हिँडिदिउँ ल। अब एकचोटि पाल्पा गएर भेट्नुपर्छ ल। फाइनल्ली गाइज हामी चाहिँ अब पिच रोडमा आइयो, पिच रोडमा आइसकेको छ। अब धेरै छैन, टाढा छैन होला है यहाँदेखि तानसेन। अब टक्क लाएर हेर्दै राख्नु, यत्रो बेर चाहिँ बबाल अप्ठ्यारो बाटो थियो, म देखाएन किनभने मोबाइलमा स्टोरेज पनि छैन धेरै, अनि चार्ज पनि थिएन, हल्का गरेँ चार्ज गर्ने छ नि त हाम्रो बाइकमा यहाँनिर, त्यही भएर हल्का भर्खर गरेको, अहिले अलिअलि चार्ज भयो। टक्क लाएर अब चाहिँ हेर्दै राख्नु, धेरै टाढा छैन तानसेन, छैन होला भनौँ है, थाहा नभएपछि अब छैन भन्न मिलेन, छैन होला जहाँसम्म। जति हामी तानसेनको नजिक आइए त्यति बाटो अप्ठ्यारो हुँदै गयो त हो।
बिच बाटो पानी झार
ओए हिलो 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 हिलो, यसलाई चाहिँ म आनन्दले यस्तो त गाउँमा कति चलाइयो कति यस्तोमा त। आहा खाल्टा खाल्टी, ओम नमः शिवाय ओम नमः शिवाय, खाल्टाले चाहिँ भगवान् हुने रहेछ ढोगम। अनि टक्क लाएर हाम्रो यहाँ विवेक अगाडि हिँडिरहेको छ। विवेक के चाहिन्छ विवेक, कति सानो रे विवेक नि रहेछ नि यिनी त। चलाइ गाई अहिले चाहिँ यस्तो बवाल ठाउँमा आइयो हामी, हेर्नु न क्या दामी छ के ठाउँ। ओहो ओए पेलिस यार, म त टङ्कीमै छु यार अहिले त पुरै। ए आइयो क्या हो, के हो, आइयो जस्तो छ त हो। यता तानसेन ए ल
कति कति लाग्छ अझै? ए
2 किलोमिटर भनेपछि धेरै टाढा होइन। ल हामी दाइलाई पनि भेटाइयो गाइस। अब चाहिँ टक्क लाएर हामी अब धेरै टाढा छैन अरे, 1-1.5 किलोमिटर हो अरे है। यसो कुद्नु पऱ्यो नि 1-1.5 किलोमिटर त, अब धेरै नकुदेकै नि कुद्नु पऱ्यो, यसो पुत्ताउनु पऱ्यो। उड अब उड, ल उड्यो विवेक पनि उड्यो। यसले त ढमक्कै बाटो ढाके है, यो तान्दैन क्या, फेरि पछाडि आउला, नतानेर लम्म अगाडि पछाडि आयो नि। अनि
होइन, यहाँबाट किन पर्छ?
त्यही त सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर पाल्पा आइसकेका छौँ। अनि पछि टक्क यहाँ यसो चिया सिया खानु पऱ्यो। बिहानदेखि चिया पनि खाएको छैन यार मैले त।
तल अब उहाँ गएर खाऊँ के बटुक खाने ठाउँमा।
कहाँ? ए ल त्यहीँ गएर खाने जोरदार है।
अँ के
ल त्यहाँ गएर खाम, टक्क लाएर बटुक सटुक चिया सिया खानु पऱ्यो है। के भएछ यहाँ?
केही भएको होइन, पहिरो भएको।
केही गएको होइन, पहिरो गएको अरे।
यहाँबाट झर न, यहाँबाट पनि झरिन्छ।
यहाँ जाऊँ न एकछिन।
यहाँ उता काम छैन, केही होइन, सरासरी केही होइन।
यो के अरे यो भन्न, यो के हो? Sorry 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 sorry.
ठन्डा गाली गरेन यार, सोझो रहेछ बुढो।
अनि टक्क लाएर यो चाहिँ पाल्पाको बस्ताको भनिसक्नु पर्दैन, अघिल्लो भिडियोमा पनि भनिरहेको थिएँ है।
कहाँ खाने हो
अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर यो पाल्पा कटेर अब तल प्रवासतिर झर्दैछौँ है। बाटो फिलिलिलिल्ल छ, यस्तो फिलिल्लको बाटो छ, गाडीहरू आउँछ एकदम स्पिड स्पिड, त्यो आफ्नो साइड चापेर हिँड्नु, यसरी यसरी हिँड्यौँ, तर स्पिड जति जति त नहिँडौँ, ठिक्क ठिक्क हिँडौँ। स्पिड पनि जति हिँड्न सक्यो त्यति हिँडौँ भनेर नहिँडौँ। ट्र्याक्टर पनि ए कति दौडेको हो ट्र्याक्टर, ओए महाकसम, ट्र्याक्टरले ओभरटेक गर्न बहुत डर लाग्छ कि मलाई फेरि। सो अलराइट गाइज, माथि चाहिँ चेकिङ थियो, तर पनि हाम्रो चेकिङ भएन, किनभने चाहिँ हामीलाई अलि लाइसेन्स त थियो होइन, अब थाहा छ तपाईँहरूलाई, तर पनि हाम्रो चेकिङ भएन।
तिमी लाइसेन्स थिएन?
अनि टक्क लाएर अहिले चाहिँ हामी अब प्रवास आउन लाग्यो, धेरै छैन। ए यहाँ पनि छ क्या चेकिङ, चेकिङ हुनसक्छ कि यस्तो ठाउँमा। फाइनल्ली गाइज हामी प्रवास आइयो, फाइनल्ली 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 गाइज हामी प्रवास पनि आइसक्यो। यसरी चट्टपारामा के रहेछ यहाँ, के को मेला रहेछ क्या हो?
जाम यार।
लु के गरेको, के गरेको, कहाँ हालेको त्यसले?
के हो?
भाकु आइन भाकु, भ्याकु आइन भ्याकु, भ्याकु त जेसिबी भन्छ हाम्रो गाउँतिर त, यहाँ त्योतिर चाहिँ भ्याकु भन्छन्।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइ जाउँ मनी त्यो बादल पारी।
ओ भैँसीहरू हेर्दा ट्रकमा कसरी जान्छन् गाउँतिर, एउटा भैँसी जाने, यहीँ भैँसी अब काठमाडौँ पुग्छ, ऊ त्यो यो ट्रकमा हेर्नु कति धेरै भैँसी छन्। अनि काठमाडौँ पुगेपछि यहीँ भैँसीको मोमो खान्छन् केटाहरूले।
Few moments later.
So guys finally अहिले हामी जोरदार आएन यो दिदी, जोरदार आयौँ। अनि यहाँ यसो चुकाउने बटुक चिया सब खाएर एक डेढ घन्टा रेस्ट गरेर गइन्छ हामी चाहिँ। यसो चुकाउने हानिदिनु पऱ्यो, खुर्सानी नहालिदिनु अन्त खुर्सानी राखिदिनु चाहिँ दिदीलाई मैले खुर्सानी नराखिदिनु भनेको थिएँ, खुर्सानी राखिदिन चाहिँ अब के गर्नु?
कोही बात नहीं।
यस्तो खुर्सानी खान मिल्दैन, खुर्सानीलाई फालेँ मैले, अनि यसलाई म खान्छु। सो गाइज हामीले यो सब खाइयो है। अनि म चिया एक कप खाएर अर्को कप अर्डर हानेर अर्को पनि आयो। अरूले चाहिँ नखाने अरे होइन, खान्न छैन यता यता कसैले नखाने अरे, तैँले अरू चिज खाला होइन, तर म चिया नै खाने हो, चिया नै मेरो लागि चिया सबै थोक हो होइन। सो गाइज अब हामी यहाँदेखि नास्ता खाएर चट्टपारामा हिँड्न लाग्यो है। अनि टक्क लाएर म यहाँ छु। अनि यहाँदेखि बुटोल कति किलोमिटर छ थाहा छैन मलाई, तर बाटो अझै अलिकति छ होइन,
लगभग 20 किलोमिटर।
ल ल ल 20 किलोमिटर छ अरे है, मान्दै म मान्दै 20 किलोमिटर छ अरे।
मान्दैन होइन ठिक छ।
अनि ल अब एकचोटि हामी बुटोल गएर भेट्नुपर्छ। भिडियो अब लास्ट लास्टमा आइसकेछ, लाइक गर्नु कमेन्ट गर्नु। ल गाइज अहिले चाहिँ विवेकले चलाइरह, म पछाडि बसिरहेको, हामी भुतखोला आउन लाग्यो। अनि चट्टपारामा अब यसो भुतखोला गएर हामी रोकिन्छ है, एकछिन भुतखोला गएर रोक्नुपर्ने हुन्छ हामीलाई त्यहाँनिर चट्ट है। सो गाइज हामी अहिले टक्क कहाँ अरे भुतखोलासम्म हामी चाहिँ है, भुतखोला आइयो।
खोला।
यस्तो दुःख गरी गरी भुतखोला आयौँ, तर यहाँनिर जान मिलेन कि हामीलाई, यहाँबाट तल जान मिलेन, गाह्रो पऱ्यो नि त है। त्यहाँ कति कति मान्छे मऱ्यो अरे, त्यही भएर हामीलाई जान दिएनन् हो कि यहाँ जान पाइँदो रहेछ, दिएन नै भनौँ है। तपाईँ कहाँ गएर आउनु? अनि टक्क लाएर अहिले बन्दै रहेछ यहाँ होइन, अब एक डेढ महिनापछि आउनु पर्ला, यहाँनिर हल्का बन्दै रहेछ, यो बनाइसकेपछि यो खुल्छ होला, यहाँनिर बार लाएर रहेछ कि अहिले। अनि ल अनि यस्तो यहाँ नडुलौँ नभुलौँ है। अहिले चाहिँ 4 बजी छ, त्यहाँनिर बाइक छ है। अब टक्क यहाँ अब किन भुल्नु पऱ्यो, तार लाखा तल जान मिल्दैन, अब हामी फर्किन्छौँ। ल जाऊँ।
को लागि यति नै। बाटोमा अब घर गइन्छ, नुहाउनु पऱ्यो। यस्तो अरूभन्दा चाहिँ यस्तो पुरा बाल यस्तो भयो। अनि धुलोले पुरै च्यापेको क्या त्यो सिद्धबाबाको बाटोमा त धुलोले गर्दा म भिडियो पनि गरेन अनि स्टोरेज पनि छैन धेरै। ल अब अघिल्लो भ्लग जस्तै यसलाई पनि धेरै मन पराइदिनु। अब हामी अर्को भ्लगमा बाई।